देवता रे ऋषिहरूले भनी विश्वकी विचित्र शक्ति, संसारका सम्पूर्ण सत्यहरूभन्दा परे रहेकी परम सत्य स्वरूप, जगतको उत्पत्तिकी एकमात्र कारण अचिन्त्य रूप भएकी, सम्पूर्ण देवताहरूद्वारा वन्दनीय गुणरहित तरे गुणहरूकी स्वामिनी भगवतीलाई नमस्कार गर्दछु। पृथ्वीलाई धारण गर्ने तरे पृथ्वीकै स्वरूपमा रहेकी चराचरकी आधार, त्रिलोक्यकी सार, सत्व रज रे तमोगुण के कारण वेद मूर्ति रे देव मूर्तिका रूपमा रहनुहुने हे भगवती, हामी हजुरलाई प्रणाम गर्दछौँ। भक्तहरूलाई वर प्रदान गर्ने, विष्णुलाई पनि मोहित तुल्याउने हुने, देवताहरूलाई विभिन्न पदमा आसीन गराउनु हुने, ठूला ठूला कष्ट रे वेदनाहरूको निवारण गर्नुहुने, भक्तहरूलाई सम्पूर्ण कामनाका फल प्रदान गर्नुहुने, स्वर्ग मर्त्य रे पातालको रचना गर्नुहुने रे सृष्टिका सम्पूर्ण सामग्रीहरूको रक्षा गर्नुहुने हे भगवती पार्वती, हजुरलाई हामी प्रणाम गर्दछौँ। यसरी देवता एवं ऋषिहरूद्वारा गरिएको स्तुति श्रवण गरेपछि भगवती पार्वतीले देवता रे ऋषिहरूलाई भन्नुभयो, हे देवता एवं ऋषिहरू, तपाईहरूको यस स्तोत्रबाट म प्रसन्न भएकी छु। वर माग्नुहोस्। तपाईहरूले मनमा भएका जुन कुराहरू माग्नुहुन्छ म ती सबैलाई परिपूर्ण तुल्याउने छु। त्यसपछि ब्रह्माजीद्वारा अभिप्रेरित देवताहरूले सम्पूर्ण वृत्तान्त बताए। त्यसपछि भगवती पार्वतीले ती सबैलाई भन्नुभयो, हे देवता रे ऋषिगण, तपाईहरूले भगवान श्री गणेशको स्तुति गर्नुहोस्। भगवान श्री गणेश शुभ रे अशुभका कर्ता हुनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ रे सकल सिद्धिका दाता पनि हुनुहुन्छ। उहाँले आफ्ना सम्पूर्ण कामनाहरूलाई परिपूर्ण तुल्याउनु भएको छ। उहाँलाई आफ्ना निमित्त कुनै कुरा चाहेको छैन। उहाँ सम्पूर्ण जगतका पिता हुनुहुन्छ। पार्वतीका यी कुरा सुनेर ऋषि रे देवताहरू मिलेर भगवान श्री गणेशको स्तुति गरे। देवता रे ऋषिहरूले भने, विघ्नका कर्ता, दयाका सागर, सबैका रक्षक, सम्पूर्ण जगतका कारण, सर्वव्यापक ईश्वर, अनेक शक्ति सम्पन्न, सबै कामना पूर्ण तुल्याउनु हुने, दीन दुखीहरू माथि दया गर्नुहुने, सर्वज्ञ करुणामूर्ति, आफ्नो इच्छाबाट अनेक थरी अवतार धारण गर्नुहुने, गुणदेखि परे रहनुभएका, गुणहरूमा शोभ पैदा गर्नुहुने, चराचरका स्वामी, विश्वव्यापक, एक दन्तले सुहाउनु भएका, कहिलेकाहीँ दुई दन्तले पनि सुहाउनु हुने, त्रिनयन, दश बाहु, मुखमा सुँड धारण गर्नुहुने, विघ्नका नाशक, पापका संहारक, भक्तहरूलाई वरदान दिनुहुने, जगतको सृष्टि स्थिति रे संहार गर्नुहुने, आदि मध्य रे अन्त्यहीन सम्पूर्ण प्राणीहरूका आदि पुरुष, सम्पूर्ण प्राणीहरूको पालन रे पोषण गर्नुहुने, त्रिलोकीका स्वामी, देवताहरूका अधिपति, दुष्ट दानवहरूका संहारक, लामा कानले सुहाउनु भएका, विशाल तेजले सम्पन्न रे सर्पका गहना धारण गर्नुहुने मंगल मूर्ति भगवान श्री गणेशलाई प्रणाम गर्दछु। यसरी सर्वसिद्धिका दाता श्री गणेशको स्तुतिपछि ती देवता रे ऋषिले आकाशवाणी सुने, हे देवता एवं ऋषिगण, तपाईहरूले मनमा कुनै चिन्ता नगर्नुहोस्। मैले डरलाग्दो दैत्य दुरासदलाई मार्ने छु। यो सन्देश सुनेर ती सबै देवता रे ऋषिहरू भगवान शंकरका नजिकमा आए। भगवान शंकरलाई ध्यानमा लाग्नु भएको देखेपछि तिनीहरूले भगवती पार्वतीलाई प्रणाम गरेर भने, देवताहरूले भने, हे भगवती, आकाशवाणीबाट हामीलाई सन्देश दिने पुरुषलाई हामी जान्दैनौँ। भगवान शंकर ध्यानमा विराजमान हुनुहुन्छ। अब हामीले कसरी कार्य गरौँ? पार्वतीले भन्नुभयो, हे देवताहरू, त्यो दैत्य निश्चित रूपमा भर्खरै मर्नेछ। यति भन्दा भन्दै पार्वती क्रोधले तान्नुभयो। उहाँको श्वास प्रवास तीव्र गतिमा चल्न थाल्यो। मुख, नाकका प्वाल रे आँखाबाट अत्यन्त उत्तम तेज बाहिर निस्कियो। त्यो तेज ज्वालाका मालाहरूले सम्पन्न थियो र ब्रह्माण्ड नै डढाउने किसिमले प्रकट भएको थियो। तेजका कारण हतप्रभ र अन्धा झैँ बनेका देवता र ऋषिहरूले त्यस बेला ज्ञानको आँखाबाट हेरे। त्यहाँ तिनीहरूले भगवान श्री गणेशको एउटा 10 हात लामो र तेजोमय महामूर्ति पैदा भएको देखे। त्यस मूर्तिको शिरमा मुकुट थियो। त्यो मूर्ति करोडौं सूर्य समान कान्तिले देदीप्यमान थियो। विद्युत समान कान्ति भएका महारत्नद्वारा निर्मित कुण्डल धारण गर्ने अत्यन्त उज्ज्वल दन्त पंक्तिले शोभायमान दिव्य वस्त्रका साथमा सिन्दूरले सुन्दर निधारमा कस्तुरीको तिलक रे छातीमा फल समेतको माला धारण गर्ने, 10 भुजामा थरी थरी आयुध धारण गर्ने त्यो तेजोमय मूर्ति प्रलयकालको अग्नि समान बनेर विश्वमा व्याप्त भएको थियो। सर्पलाई यज्ञोपवीत बनाई धारण गर्ने त्यस दिव्य मूर्तिलाई देखेर देवताहरूले झुकेर प्रणाम गरे। त्यसपछि तिनीहरूले आनन्दघन श्री गणेशलाई प्रार्थनाका वचन सुनाए। हे भगवान श्री गणेश, हजुर योगगम्य हुनुहुन्छ। हामीले आज भाग्यले हजुरको दर्शन पाएका छौँ। हजुर यस किसिमका हुनुहुन्छ भनेर तर्क गर्न सकिँदैन। हजुरको कहिले नाश हुँदैन रे आफ्नै प्रकाशबाट प्रकाशित हुनुहुन्छ। हजुर रोग व्याधिबाट परे हुनुहुन्छ। हजुर आवाज सुन्ने हुनुहुन्छ रे हजुरको कुनै अर्को विकल्प छैन। हजुर अजर एवं अमर हुनुहुन्छ रे सबै प्रकारका स्वरूप लिएर संसारमा व्याप्त हुनुहुन्छ। हजुर सबैका स्वामी हुनुहुन्छ। यो जगत हजुरकै स्वरूप हो। हजुर अव्यक्त रे जगतका आधार हुनुहुन्छ। हजुर सकल पदार्थका द्रष्टा रे सकल भावनाका साक्षी परब्रह्म स्वरूप हुनुहुन्छ। हजुर ज्ञान मूर्ति पुराण पुरुष हुनुहुन्छ। हजुरका गुण, स्वभाव, क्रिया रे गौरवलाई हामी वाणीद्वारा व्यक्त गर्ने सक्दैनौँ। आज हजुरको दर्शन पाएर हामी धन्य भयौँ। यसरी प्रार्थना गरेर देवता र ऋषिहरू नाच्न थाले। तसमध्ये पनि देवता एवं ऋषिहरूले जसरी तेजोमय श्री गणेशको प्रार्थना गरे, त्यसै गरी भगवती पार्वतीले पनि श्री गणेशको प्रशंसा गर्दै भन्नुभयो। पार्वतीले भन्नुभयो, निर्गुण एवं निराकार अव्यक्त सर्वव्यापी परम तत्व ध्यानगम्य चैतन्य स्वरूप सच्चिदानन्दमय मूर्ति सर्वव्यापक रे जगतका हेतु जुन तत्वको हामी निरन्तर चिन्तन गर्दछौँ, त्यही तत्व दैत्यहरूको संहार गर्ने रे चराचरको रक्षा गर्ने आज मेरो घरमा विनायकको रूपमा अवतीर्ण भएको छ। यति भनेर पार्वतीले तेजोमय त्यस तत्वको पूजा गर्नुभयो रे त्यसका लागि आफ्नो वाहन सिंह पनि प्रदान गर्नुभयो। त्यसपछि भगवती पार्वतीले उक्त तेजोमय तत्वको नाम मानिसहरूको इच्छापूर्वक वक्रतुण्ड राख्नुभयो। नाम राखिएपछि पार्वतीले दुरासुरको वध रे देवताहरूको निष्कण्टक पद प्राप्तिका लागि पनि प्रार्थना गर्नुभयो। नेपाली भाषामा अनुदित श्री गणेश पुराण क्रीडाखण्डको पार्वतीको तेजबाट भगवान विनायकको प्रादुर्भाव शीर्षकान्वित 40औं अध्याय पूर्ण भयो। 40औं अध्याय प्रारम्भ। ब्रह्माजीले भन्नुभयो, देवी रे देवताहरूद्वारा प्रशंसा गरिएका श्री गणेशले प्रीतिपूर्वक पार्वतीलाई प्रणाम गरी खुसी हुँदै भन्नुभयो। श्री गणेशले भन्नुभयो, आमा पार्वती, सबै देवताहरू रे सबै संसारका प्राणीहरूको उत्तम रीतिले पालन गर्ने, दुरासुर जस्ता दैत्यहरूको वध गर्ने, पृथ्वीको भार हरण गर्ने, तपाईको सेवा गर्ने रे वैदिक धर्म एवं कर्म सम्पन्न गर्ने मैले अवतार लिएको छु। हे सर्वज्ञ आमा, म जुन प्रतिज्ञा गर्दछु त्यसको पालन पनि गर्दछु। यसरी श्री गणेशले भन्नुभएपछि सबै देवताहरूले बार बार स्तुति रे प्रणाम गरेर जगतका परम कारण उहाँलाई भने, हे श्री गणेश, जसले पृथ्वीका धूलिकण, आकाशका तारा, कुहिरोका जलकण रे सागरका जलबिन्दुको गणना गर्न सक्दछ, त्यसले मात्र हजुरका सम्पूर्ण गुण राशिको ज्ञान गर्न सक्दछ। हजुरका चरण कमलको दर्शन पाउने हामी देवताहरूका आँखा धन्य छन्।
हजुरले अवतार लिनुभएपछि हाम्रा दुःखहरू गए र अब हामीले आफ्नो पद प्राप्त गर्नेछौँ। हे सकलका स्वामी, हजुरले पृथ्वीको भार रूप दुरासद दानवको वध गरी पृथ्वीको भार हरण गर्नुहोस्। ब्रह्माजीले भन्नुभयो। देवताहरूका यस्ता वचन सुनेर भगवान श्री गणेश हाँस्नुभयो। त्यसपछि आफ्ना 10 हातहरूमा 10 प्रकारका आयुध धारण गर्नुहुने श्री गणेशले म तपाईहरूले भने अनुसार सबै कामना पूरा गर्नेछु भन्नुभयो र हर्षले गदगद वचनद्वारा देवताहरूसँगै कुरा गरी तिनलाई प्रसन्न तुल्याएपछि सिंहमा सवार भई तीव्र गतिमा वाराणसीतर्फ लाग्नुभयो। सम्पूर्ण देवगण, पार्वती र सदाशिव पनि श्री गणेशको पछि लाग्नुभयो। देवसेनासहित श्री गणेश काशी आउनुभएको थाहा पाएपछि दुरासद दैत्य पनि नगरदेखि बाहिर आयो। त्यहाँ दुरासद दैत्यको अमात्यसहित रहेको सस्ता शस्त्र सज्जित विशाल सेना र दैत्यहरूले गरेको घनगर्जन यी सबै कुरादेखि सुनेर भगवान श्री गणेशले पनि पृथ्वीका गुफाहरूलाई प्रतिध्वनित गराउँदै गर्जनुभयो। त्यसपछि दुरासदलाई सम्बोधन गर्दै भन्नुभयो, हे दैत्य, तैँ अझै पनि किन भ्रान्तिमा परिरहेको छस्? हे दुर्जन, म अनुपस्थिति भएको बेलामा तैँले देवताहरूमाथि विजय प्राप्त गरिस्, पृथ्वीका राजाहरूलाई वशमा पारिस् र मुनिहरूलाई धिक्कार गरिस्। हे दैत्य, तैँले आफू समान कसैले नदेखेर डर र लाज छाडी धेरै अपराध गरेको छस्। ती अपराधको फल अहिले मबाट पाउने छस्। तैँले धेरै मानिसहरूलाई दसैँ दिशातिर बगाइस्, तीन लोकमा निवास गर्ने प्राणीहरूको दुर्गति गराइस्। ती सबैको उद्धार गर्ने र पृथ्वीको भार हरण गर्ने मैले अवतार लिएको छु। हे दुष्ट, कठिनतापूर्वक छाड्ने सकिने लाज रे अभिमानलाई हटाएर तैँ मेरो शरणमा आउने काम गर। यदि युद्धको मैदानमा जान चाहन्छस् भने निश्चय नै तेरो मृत्यु हुनेछ। तैँले शिवजीबाट प्राप्त वरदानको दुरुपयोग गरेर तीन लोकलाई नै पीडित गराएको छस्। यसरी श्री गणेशले दुर्बुद्धिग्रस्त दुरासद दैत्यसँगै कुरा गरेर युद्धको तयारी गर्नुभयो। अग्निको ज्वाला झैँ तेजिलो ज्वाला फैलाइरहेको तीखो धारले युक्त बन्चरो आफ्नो हातमा धारण गर्नुभयो। प्रलयकालिक अग्नि समान तेजस्वी श्री गणेशले आफ्नो परशुको तेजबाट सूर्यलाई पनि निस्तेज बनाएर यमराज झैँ भयङ्कर भई दुरासदको छातीमा बन्चरो प्रहार गर्नुभयो। तर त्यस प्रहारबाट दुरासदको रौँ पनि हलिएन। क्रोधले आँखा राता गराइरहेको त्यस दुरासदले तिनै लोकलाई निल्न लागे झैँ गरी देवाधिदेव श्री गणेशलाई भन्यो, देवताहरू मसँग आउने सकेनन्, इन्द्र पनि डराए, दिक्पालहरू पनि मेरा सामु आउन समर्थ छैनन्। तैँ बच्चा कसरी आइस? तैँ जसरी आएको छस् त्यसरी फर्किएर जा। हे मूर्ख, म यमराजसँगै डराउँदिन, तँसँगै डराउने कुरो भएन, किन मर्न चाहन्छस्? दुरासदले श्री गणेशलाई यसरी अप्काएर आफ्नो हातमा रहेको म्यानबाट सेतो कान्ति भएको तरबार निकाल्यो, जसको प्रहारबाट कुनै समयमा पर्वतहरू पनि चूर्ण चूर्ण भएका थिए। त्यस तरबारले त्यसले श्री गणेशमाथि प्रहार गर्यो। तर भगवान श्री गणेशले अंकुशको प्रहार गरी त्यसलाई पन्छाइदिनुभयो। श्री गणेशले त्यो तरबारलाई बन्चरोले हानेर 100 टुक्रा बनाइदिनुभयो। तरबार भाँचिएपछि त्यो दैत्य भगवान श्री गणेशसँगै मल्लयुद्ध गर्न आयो। भगवान श्री गणेशले पनि सस्ता शस्त्र परित्याग गरी आफ्नो शक्तिको प्रयोग गरेर शरीरलाई विशाल रूपमा परिणत गर्दै युद्धका लागि तयारी गर्नुभयो। त्यसपछि दुई वीरहरूको माझमा कोलाहलपूर्ण र रोमाञ्चकारी युद्ध आरम्भ भयो। दुवै वीर भुजा, कुहिना र मुड्कीको प्रहार गर्दै लडिरहेका थिए। दुवैले परस्पर खुट्टाले खुट्टामा, गुण्डाले गुण्डामा, तिघ्राले तिघ्रामा र पिठुले पिठुमा प्रहार गरिरहेका थिए। मल्लयुद्ध गर्दा ती दुवै वीरहरू हाम फालेर एउटाले अर्कालाई चाप्ने गर्दथे। ती वीरहरू ठूलो गर्जन गर्दै अनेक प्रकारका शस्त्र अस्त्रको सट्टा शरीरका अङ्ग प्रत्यङ्गहरूबाट एकले अर्कोलाई प्रहार गर्दै युद्ध गरिरहेका थिए। मल्लयुद्धमा हात ठोकिँदा ठूलो आवाज सुनिन्थ्यो। एकले अर्कालाई काँधले हिर्काउँदै घाइते भएर ती दुवै भूमिमा लडी धुलोले ढाकिएका थिए। परस्परमा जय जयकार रे साधु साधुवादका साथै ती वीरहरूको भयानक युद्ध धेरै दिनसम्म चलेको थियो। त्यो मल्लयुद्ध देखेर देवताहरू पनि चकित भए। ती दुवै वीर आफ्ना प्रतिपक्षीलाई जित्न नसकेकोमा लज्जित देखिन्थे। त्यस बेला श्री गणेशले दुरासदको शक्ति र सामर्थ्य राम्ररी बुझेर त्यसको निधारमा कठोर मुड्की प्रहार गर्नुभयो। त्यस प्रहारबाट तत्कालै त्यसको मुख फुट्यो र त्यो पृथ्वीमा लड्यो। 4 घडीसम्म वज्रले हानेको पर्वत जस्तै निश्चल भएर रह्यो। त्यसपछि कुनै उपायले मूर्छाबाट ब्युँझेर त्यसले आफूलाई अत्यन्त दुर्बल महसुस गर्यो। युद्धपछि सूर्य पनि अस्ताञ्चलमा गए, जसले युद्धकालमा दुरासद र श्री गणेशको बीचमा भएको यो युद्धको कथा स्मरण गर्दछ। त्यसले भगवान श्री गणेशले दुरासदमाथि विजय प्राप्त गर्नु भए झैँ शत्रुमाथि विजय प्राप्त गर्दछ। नेपाली भाषामा अनुदित श्री गणेश पुराण क्रीडाखण्डको श्री ढुण्डीराज गणेश र दुरासदको युद्ध वर्णन शीर्षकान्वित 41औं अध्याय पूर्ण भयो। 42औं अध्याय प्रारम्भ। गृत्समदले भनी वक्रतुण्डको पराक्रम थाहा पाएर दैत्यराज दुरासद धैर्यपूर्वक उहाँसँगै युद्ध गर्न आयो। अग्निदेवत आफ्नो मन्त्रले भगवान शिवजीलाई याद गरेर बाणलाई अभिमन्त्रित गरी त्यसले श्री गणेशमाथि बाण प्रहार गर्यो। अग्निको ज्वालाले जाज्वल्यमान बाण देखेर देवताहरू डराई श्री गणेशका पछाडिपट्टि उभिए। श्री गणेशले पनि सबै कुरा थाहा पाएर पर्जन्यास्त्र छोड्नुभयो। पर्जन्यास्त्रको प्रहारपछि आकाशबाट हात्तीको सुँडको आकारका पानीका धारा बर्सन थाले र दैत्यले पैदा गरेको अग्निज्वाला शान्त भयो। त्यो देखेर रिसाएको दैत्यले अत्यन्त तीव्र गतिमा वायव्यास्त्र प्रहार गर्यो। त्यसबाट सम्पूर्ण वर्षा रोकियो। पृथ्वी काम्पिन, रुख एवं पर्वतहरू भूमिमा लडे, ठूला ठूला बादलहरू समाप्त भए। यो दृश्य देखेर श्री गणेशले आफ्नो मानसिक शक्तिबाट पर्वतास्त्र प्रहार गर्नुभयो। पर्वतास्त्रको प्रहारपछि जहाँसुकै पर्वतीय पर्वत देखिए। पर्वतास्त्रको प्रहारबाट वायव्यास्त्र समाप्त भएपछि दुरासद दैत्यले रौद्रास्त्र प्रहार गर्यो। त्यसको त्यो प्रहार देखेर भगवान श्री गणेशले ब्रह्मास्त्र प्रहार गर्नुभयो। त्यस प्रहारबाट दैत्य सेना खरानी भई। यसरी श्री गणेशले दुरासदका ती अस्त्रहरूले धेरै दिनसम्म युद्ध गरिरहे। दुवै अस्त्रहरूको घर्षणबाट अग्नि पैदा भएर धरतीमा खस्यो। त्यसबाट मानिसहरू डढेको थाहा पाएर त्यस अग्निलाई ब्रह्मा र शिवजीले हटाउनुभयो। दुरासद दैत्यले श्री गणेशको अत्यन्त ठूलो शक्ति जानेर आफ्ना अमात्यहरूलाई भन्यो, तिमीहरू श्री गणेशसँगै युद्ध गर, म भोजन गरी फर्केर आएपछि फेरि युद्ध गर्नेछु। दुरासदको आज्ञा पाएर त्यसका मन्त्रीहरूले श्री गणेशसँगै आफ्ना सेनाको युद्ध सञ्चालन गरे। त्यस बेला श्री गणेशले चिन्ता गर्नुभयो, अब दुरासद दैत्यको विशाल सेनासँगै म कसरी युद्ध गरौँ? केही बेर विचार गरेपछि उहाँले आफ्ना 56 थरीका रूप बनाउनुभयो। गणपतिका ती रूपहरू नाना अलङ्कारले सुहाएका दिव्य मालाले अलङ्कृत थिए। तीमध्ये कुनै दिव्य केयूरधारी र शिरमा चन्द्रमा रहेका कारण सुहाएका थिए। सिंहमा सवार, मयूरमा सवार र मुसामा सवार रूपहरू पनि थिए। गणेशका ती रूपहरूले दुरासदको सेनालाई छिनबिन गर्दै आफ्नो पुरुषार्थ देखाए। त्यसपछि दैत्यहरूमध्ये कसैका खुट्टा काटिए र कसैका टाउका टुक्रिए। त्यस युद्धमा कसैका हात काटिए, कसैका घुँडा, तिघ्रा र पेटहरू छेडिए। हुंकारपूर्वक गर्जन गर्ने केही दैत्य श्री गणेशका शरणमा आए। केही दैत्य भाग्न थाले र केही प्रहार गर्दा गर्दै मरे। जसले श्री गणेशका साथै युद्धमा वीरगति प्राप्त गरे तिनले तुरन्तै भगवान श्री गणेशको कृपाबाट स्वर्गमा प्राप्त भई अप्सराहरूसँगै क्रीडा गरे। त्यस युद्धमा अनेक घोडा, रथ, हात्ती र ऊँटहरू तैनात थिए। ती सबै अस्त्रहरूको प्रहारका कारण टुक्रा टुक्रा भएर मैदानमा फैलिएका थिए। त्यहाँ मानिसका शरीरको रोम रूपी शैवालले भरिएका रगतका नदीहरू बगे। त्यस नदीमा बगिरहेका छुरा र तरबार माछाका रूपमा रहेका थिए। हात्तीहरू गोहीका रूपमा देखिन्थे, भालाहरू कछुवाका रूपमा देखिन्थे, मानिसका टाउकाहरू कमलका रूपमा, बोसो फिन्चका रूपमा र चर्बीहरू हिलोका रूपमा रहेका थिए। त्यहाँ हाडहरू बकुला जस्ता देखिन्थे भन्ने धनु र शस्त्रहरू दाउरो झैँ बगिरहेका थिए। यसै गरी छाला र नसाहरू भ्यागुतका रूपमा देखिन्थे, धनुष र शस्त्रहरू हाडका रूपमा देखिन्थे। त्यसै गरी त्यो रगतको नदीमा भाला र बर्छा पनि बगिरहेका थिए। त्यो रगतको नदी वीरहरूका लागि आनन्ददायक थियो। भोजन गर्न गएको दुरासद दैत्य फर्क्यो र त्यसले रणभूमिको रक्ताम्य अवस्था देख्यो। ऊ आफ्ना सैनिकहरू मरेको देखेर अत्यन्त दुखित भयो। त्यस बेला त्यसलाई भगवान शंकरले शक्तिबाट पैदा भएको बालकले तिमीलाई मार्नेछ भन्नेको वाणी याद भयो। त्यसले मनमा तर्क गर्यो के त्यो यही बालक हो त, किनकि यस्तो उत्कट बल संसारमा मैले कहीँ पनि देखेको थिइनँ। कालले पनि यसमाथि विजय गर्न सक्दैन, अरू कुरा नै गरौँ। यस्तो विचार गरेर त्यो एक्लै भाग्यो। त्यस बेला त्यसलाई भागिरहेको देखेर श्री गणेशले भन्नुभयो, भागिरहेको शत्रुलाई मार्नु हुँदैन, अरू देवताहरूबाट यो मर्दैन, किनकि भगवान शंकरले यसलाई त्यस्तै वरदान दिनुभएको छ। यस्तो विचार गरेर श्री गणेशले योग शक्तिबाट विराट रूप लिन्छु भन्ने विचार गर्नुभयो। विराट रूप लिनुभएपछि उहाँले आफ्नो हातले त्यसलाई समात्नुभयो। श्री गणेश एउटा खुट्टामा उभिएर अर्को खुट्टाले दुरासदका टाउकामा टेक्नुभयो। त्यसपछि श्री गणेशले भन्नुभयो, तँ सर्वप्रथम मेरो दृष्टिमा परेको हुँदा तेरो कल्याण हुन्छ। दुष्टहरूलाई पीडा दिँदै नित्य काशीवास गर। म पनि ढुण्डीराज गणेशका रूपमा तेरो समीपमा रहनेछु। भगवान श्री गणेशको आज्ञा सुनेर त्यस दैत्यले परम भक्तिपूर्वक वरदान माग्दै भन्यो, हे प्रभु, तपाई पनि सधैँ मेरा शिरमा पाउँ राखेर यहीँ विराजमान हुनुहोस्। त्यसपछि श्री गणेशले भन्नुभयो, हे दैत्य, शिवजीको वरदानका कारण तेरो मृत्यु हुँदैन। अब तँ यो काशी नगरीमा पर्वत झैँ निश्चल भई बस्ने काम गर। वास्तवमा तँ काशी नगरीको द्वार भएर काशीको रक्षा गर्दै बस्नु पर्दछ। मुनिले भनी त्यसलाई तथास्तु भनेर भगवान श्री गणेश काशीमा रहनुभयो। यसरी श्री गणेशले युद्धमा दुरासदलाई जितेर पृथ्वीलाई मंगलमय तुल्याउनुभयो। देवताहरूले पुष्प वर्षा, प्रणाम र पूजा गरे। त्यसपछि ती सबै देवता आ-आफ्नो धामतर्फ गए। मुनिहरू पनि आश्रमतर्फ लागे। जुन मानिसहरूले काशीमा रहेका विनायक भगवानको पूजा गर्दछन् तिनीहरूका कामना पूर्ण हुन्छन्, किनकि भगवान श्री गणेशले काशीमा 56 थरीका रूप लिएर बस्नु भएको छ। काशीको धुण्डनपुरमा एउटा वाहन धारण गर्नुहुने भगवान विनायकको मूर्ति रहेको छ, जसले पछि विराट रूप लिई सामान्य रूपमा आफूलाई परिणत गराउनु भएको थियो। त्यसपछि उहाँ कामना प्रदायक श्री गणेश बनेर रहनुभयो। जुन भक्तिमान मानिसले श्री गणेशको यो कथा सुन्दछ त्यसले चिताएको मनोरथ साकार तुल्याउँछ। त्यसले सर्वत्र विजय प्राप्त गर्नुका साथै पुष्टि र आरोग्य पनि प्राप्त गर्दछ। अन्तमा त्यो भक्त श्री गणेशको धाममा प्राप्त हुन्छ। नेपाली भाषामा अनुदित श्री गणेश पुराण क्रीडाखण्डको श्री ढुण्डीराजको दुरासदमाथि विजय शीर्षकान्वित 42औं अध्याय पूर्ण भयो। 43औं अध्याय प्रारम्भ। चतुष्मदले भनी भगवान श्री गणेशले दुरासद दैत्यमाथि विजय प्राप्त गर्नुभएपछि दिक्पाल, मुनिगण, चन्द्रमा, सूर्य, बृहस्पति र शुक्राचार्यले देवताका पनि देवता, दुरासदका शत्रु, सर्वव्यापक श्री गणेश प्रभुको प्रशंसा गर्दै भने, हे भगवान श्री गणेश, हजुरले श्रुति र स्मृतिको मार्गलाई पुनर्स्थापित गर्नुभएको छ। पापी असुरलाई मारेर धर्मको स्थापना गर्नुभएको छ। हामीहरू दुरासदलाई तय लगाउने असमर्थ थियौँ, त्यसलाई तय लगाएर हजुरले हाम्रो रक्षा गर्नुभएको छ। हजुरले नै संसारको सृष्टि गर्नुहुन्छ। सबै प्रकारका भक्तहरूलाई भक्ति र साधनको फल प्रदान गर्नुहुन्छ। सबै प्राणीमा समान भावले दया गर्नुहुन्छ। कुनै पनि कर्ममा लिप्त हुनुहुन्न। ब्राह्मण, क्षत्रिय, शूद्र एवं वैश्य यी चारै वर्ण हजुरको आश्रयबाट बाँचेका छन्। सम्पूर्ण प्राणीहरू र जनावरहरू पनि हजुरकै आश्रयमा छन्। बुद्धिमान मानिसहरूले ढुन्डी शब्दको अर्थ बताउने क्रममा भनेका छन्, ढुन्डी व्याकरण शास्त्रहरूमा प्रतिपादित धातु हो। त्यसबाट अनेक अर्थ निस्कन्छन्। अनेक अर्थको अनुसन्धान गर्नु, अनुसन्धान गरेको विषयलाई ती ती क्षेत्रमा प्रयोग गर्नु र सबैलाई त्यसबाट लाभ प्रदान गर्नु पनि ढुन्डी धातुको अर्थ हो। अब हजुर यस नामलाई अर्थात् ढुन्डीराज नामलाई अँगालेर विश्वमा विख्यात हुनुहोस्, जसले ढुन्डीराज श्री गणेशको दर्शन, पूजन, ध्यान र स्मरण गर्दछ त्यसलाई धर्म, अर्थ, काम र मोक्षका फल प्राप्त हुन्छन्। तिनले पुत्र, पौत्र र सम्पत्ति प्राप्त गर्दछन्। यसो भनेर देवताहरूले भगवान श्री गणेशलाई मन्दार अर्थात् धतुराका फूल, शमीका पात र हरिया दुराङ्कुर समर्पण गरे। तिनीहरूले अनेक किसिमका सेता फूल चढाएर श्रद्धापूर्वक पूजा गरे। पूजापछि अनेक थरीका पकवान र फलहरूको नैवेद्य तयार गरी भगवानलाई अर्पण गरे। अनेक थरी रतनहरूको उपहारका साथै ब्राह्मण भोजन गराएर सबैलाई खुसी बनाए। यसरी ती सात आवरणमा आधारित 56 संख्यामा रहेका श्री गणेशका मूर्तिहरूको देवताहरूले श्रद्धापूर्वक पूजा गरे। एउटा पञ्चमुख श्री गणेशको मूर्ति काशीमा भगवान विश्वनाथको ढोकानिर नै रहेको छ। अरू विभिन्न नामका श्री गणेशका मूर्तिहरू सम्पूर्ण वाराणसीमा छरिएका छन्। जबसम्म भगवान विश्वनाथ त्यहाँ विराजमान हुनुहुन्छ तबसम्म ती मूर्तिहरू त्यहीँ नै रहनेछन्। यसरी दुरासदलाई तय लगाएर वाराणसीमा भगवान श्री गणेशको प्रतिष्ठा भएपछि ब्रह्मा आदि देवता र सम्पूर्ण मुनिहरूले आफ्नो अधिकार प्राप्त गरी धाममा प्राप्त भए। सबैले आफ्ना कर्महरू सम्पन्न गरे। मानिसहरूले पनि पूर्ववत शान्ति र सुख अनुभव गरे। हे कीर्ति, मैले तपाईलाई गणेशको महिमा सम्बन्धी सबै कुरा बताएँ। ढुन्डीराज श्री गणेश भगवानको अवतार धर्म रक्षाका लागि भएको थियो। उहाँ कामनापूर्वक र सुखदायक हुनुहुन्छ। यसपछि म तपाईलाई राजा दिवोदास कसरी घर छाडेर बाहिर गए भन्ने विषयमा पनि बताउने छु। नेपाली भाषामा अनुदित श्री गणेश पुराण क्रीडाखण्डको दिक्पाल एवं मुनिहरूद्वारा श्री गणेशको स्तुति शीर्षकान्वित 43औं अध्याय पूर्ण भयो। 44औं अध्याय प्रारम्भ। कीर्तिले भनिन्, भगवती पार्वतीबाट उत्पन्न भएका ढुन्डीराजको यो अवतार दुरासद दैत्यको नियन्त्रण र स्वर्ग, मर्त्य एवं पातालको रक्षाका लागि भएको थियो भन्ने कुरा प्रसिद्ध छ। भगवान श्री गणेश तुण्ड नगरमा एउटा खुट्टाले टेकेर उभिनु भएको छ भन्ने र वाराणसीमा अर्को खुट्टाले टेकी दैत्यलाई च्यापेर रहनुभएको भन्ने पनि सुनिएको छ। कसरी यो सम्भव हुन सक्छ, मलाई बताउनुहोस्। मुनिले भने, हे कीर्ति, विश्वव्यापी रूप धारण गर्नुहुने विश्वका स्रष्टा, विश्वका पालक, विश्वमा व्याप्त भएर रहनुहुने विश्वका स्वामी ढुण्डीराज भगवानले आफ्नो शक्तिद्वारा जगतमा शासन गरिरहनु भएको अवस्थामा असम्भव भन्ने शब्द नै हुँदैन। विश्वमा अन्तर्यामी बनेर रहनुहुने, संसारका सबै वस्तुभन्दा पर रहनुभएका सत्यस्वरूप, विश्वको सार गर्ने, सातै पातालमा पाउँ राख्नुहुने, स्वर्गसम्म शिर पुर्याउनुहुने, सर्वत्र आफ्ना खुट्टा रे हातद्वारा दुनियाँको रक्षा गर्नुहुने, अनन्त कान रे अनन्त नेत्र धारण गर्नुहुने, मन, वाणी, वेद, ब्रह्मा आदि देवता रे योगीहरूद्वारा पनि यथार्थ रूपमा अगम्य वायु, पृथ्वी रे जल रूपमा सर्वत्र व्याप्त भएर रहनुहुने, जसका रुखका प्वाल प्वालहरूमा रहेका कोटि कोटि ब्रह्माण्डहरू हावाले उडाइरहेका चराहरू आकाशमा भौतारिए झैँ भौतारिन्छन्, ती परमात्मा श्री गणेशको शक्ति रे सामर्थ्यका विषयमा संशय रे वितर्क गरेर पार पाउन सकिँदैन। अनेक रूप धारण गर्नुहुने रे अन्तर्यामी भगवान श्री गणेशले संसारलाई बनाउनुहुन्छ। उहाँले चाहेमा अमृत पनि विषहरूमा परिणत हुन्छ रे विष पनि अमृतका रूपमा परिणत हुन्छ। उहाँको इच्छा भएमा के कुरा हुन सक्दैन। भगवान श्री गणेशका अवतारहरूका विचित्र रूपहरू छन्। कति अवतार भए, कहाँ भए, कसरी भए, यी कुराहरूको निश्चय गर्ने पनि देवता, शेषनाग रे अरू शक्तिशाली मानिसहरू समर्थ छैनन्। त्यसकारण सन्देहलाई हटाई श्रद्धा अँगालेर तपाईले श्री गणेशका विषयमा सुन्नुहोस्। श्री गणेशको चरित्रको चर्चा गर्दा पापबाट मुक्त भइन्छ। पहिले सूर्यवंशमा दिवोदास नामक राजा भए। ती उदारदाता रे अत्यन्त स्वाभिमानी पनि थिए। ती आफ्नो उदात्त चरित्रका कारण सम्पूर्ण पृथ्वीमण्डलमा विख्यात थिए। ती वक्ताहरूमा बृहस्पति समान थिए। ती सर्वज्ञ थिए। सर्वदा मनमा अरूको कल्याणको चिन्तन गरिरहन्थे। ती वेदशास्त्र रे पुराणहरूका ज्ञाता थिए एवं विद्वानहरूका प्यारा पनि थिए। दिवोदासको शरीरको बनोट रे सौन्दर्य हेरेर सुन्दरीहरू मुग्ध हुन्थे, तर उनी भन्ने वासनादेखि पर रहेका जितेन्द्रिय पुरुष थिए। उनी मन, वचन, कर्मबाट उपकार गर्ने तत्पर, अरूसँग कुनै कारणबाट पनि द्रोह नगर्ने उत्तम पुरुष थिए। दिवोदास अरूको धन सम्पत्तिमा इच्छा नराख्ने, धेरै दान दिने, उदारचित रे लोकको उपकार गर्ने पराक्रमी राजा थिए। तिनले तपस्या गरेर ब्रह्माजीलाई खुसी बनाए रे ब्रह्माजीले पनि तिनलाई सबै देवताले बहिष्कार गरेका कारण वर्षा नहुँदा खण्डेरीले ग्रस्त भएको काशीको राज्य प्रदान गरे। त्यस अवस्थामा उपकारी राजा दिवोदासले सम्पूर्ण देवताहरूको काम आफै गर्ने विचार गरे। तिनले आफै सूर्य, इन्द्र, अग्नि, हावा रे चन्द्रमा बनेर तिनका काम जिम्मा लिई धर्मपूर्वक काशी राज्यको पालन गरे। तिनको तपस्याबाट चारैतिर वृष्टि भयो रे मानिसहरू खुसी भएर अभिमुख क्षेत्र अर्थात् काशीमा आए रे दिवोदासको प्रशंसा गरे। दिवोदासकी पत्नीको नाम सुशीला थियो। ती पतिव्रता, धर्मपरायण, दान निपुण रे पतिकी आज्ञापालिका थिइन्। राजा दिवोदासले राज्यको आचार व्यवहार रे प्रायश्चित पण्डितहरूबाट गराउँथे। आफूले राजदण्ड कहिले पनि धारण गरेनन्। तिनका कल्याणकारी कार्यले गर्दा प्रसन्न भएका देवताहरू भगवान शिवजीका साथै मन्दार पर्वतमा गए।
काशी राज्यमा कसैले पनि अपमृत्यु, शोक रे दुःख बेहोर्नु परेको थिएन। दिवोदासको शासनकालमा कुनै पनि मानिसमा आदि भौतिक, आदि दैविक रे आध्यात्मिक तापहरू थिएनन्। अनावृष्टिका कारण पैदा भएको हाहाकार शान्त भएको थियो। पशु, पक्षी, मानिसहरू इच्छा अनुसार अन्न जल पाएर प्रसन्न थिए। सम्पूर्ण प्राणीका प्राण अन्नमा अडेका हुन्छन्। त्यो अन्न काशी राज्यमा प्रचुर मात्रामा पैदा हुन थाल्यो। प्राणी मात्रै दिवोदासको अधीनमा रहेर शान्तिको अनुभव गरिरहेका थिए। घर घरमा स्वाकार, स्वादाकार र वषटकार पूर्ववत चलिरहेका थिए। जुन देवताले पहिले दुख पाएर राजा दिवोदासलाई राज्य गर्ने प्रार्थना गरेका थिए, तिनले पनि सुख र शान्ति महसुस गरे। ब्रह्माजीको वाक्यबाट अभिप्रेरित देवताहरूले राजा दिवोदासको स्तुति र प्रशंसा गरे। दिवोदासले पनि देवताहरूलाई सुखी र शान्त देखेर परम सन्तोषको अनुभव गरी तिनको स्वागत, सत्कार र स्तुति गरे। नेपाली भाषामा अनुदित श्री गणेश पुराण क्रीडाखण्डको दिवोदासको उपाख्यान शीर्षकान्वित 44औं अध्याय पूर्ण भयो। 45औं अध्याय आरम्भ। कीर्तिले भनिन्, हे महामुनि, सबै देवताहरू भगवान शिवजीका साथै मन्दराचलमा गएर भन्ने कुरा तपाईले सुनाउनु भयो। शिवजीले किन वाराणसी छाड्नुभयो? यसमा मलाई सन्देह लागेको छ। मेरो सन्देह निराकरण गर्नुहोस्। मुनिले भन्ने, वाराणसीमा 12 वर्षसम्म अनावृष्टि भएपछि चराचर सबै नष्ट भए। पृथ्वीतलमा चल्ने स्वाकार, स्वदाकार रे वषटकार चलेनन्। त्यस अवस्थामा ब्रह्माजीद्वारा अभिप्रेरित देवताहरूले भगवान शिवजीको प्रार्थना गरे। देवताहरूले भने, हे महादेव, हे जगतका स्वामी, हे करुणासागर, हे शंकर, मन्दराचलमा बसेर मरीचि ऋषिले तपस्या गरिरहनु भएको छ। उहाँको तपस्याका 10,000 वर्ष बितिसके। हजुर उहाँलाई वरदान दिने जानुहोस्। मुनिले भनी, यसरी देवताहरूद्वारा प्रार्थना गरेपछि करुणासागर भगवान शंकर अग्नि, चन्द्रमा, अर्यमा आदि देवताहरूका साथै वरदान दिने महामुनि मरीचिको नजिकमा जानुभयो। मरीचि मुनिको शरीरमा हाड मात्र बाँकी थियो। त्यस्तो अवस्थामा पनि तेजै तेजबाट आराधना गरिरहेका मरीचलाई भगवान शिवजी दर्शन दिने जानुभयो। त्यसबेला भगवान शिवजी नपुग्नु भएको भए मरीचिको प्राण रहने थिएन। तिनको उत्कट तपस्याबाट प्रसन्न हुनुभएका भगवान शंकरले तिनलाई आफ्नै रूप प्रदान गर्नुभयो। त्यसपछि विमानमा सवार गराई शिवगण, देवतागण रे बाजागाजाका साथै आदरपूर्वक कैलाशमा पुर्याउनुभयो। मन्दराचल छाडेर मरीचि ऋषि कैलाश गएपछि रितो भएको मन्दराचलमा भगवान शंकर देवताहरूका साथमा विराजमान हुनुभयो। भगवान शिवजीले दिवोदासको राज्यमा राज्य सञ्चालन गर्दा कसैले केही गल्ती गरेको थाहा पाउनु भएन। भगवान शिवजीले एक दिन देवताहरूलाई दिवोदासले कतै गल्ती गर्छन् कि हेर्नुहोस् भनी पठाउनुभयो। देवताहरू पालै पालोसँगै काशी जान लागे। जुन जुन देवता त्यहाँ गए पनि तिनले देवदासले कतै कुनै गल्ती गरेको फेला पारेनन्। ती देवताहरू काशी गएर आफ्नो नामबाट शिवलिङ्गको स्थापना गरी त्यहीँ बस्न थाले। दिवोदासको राज्यमा सबै वर्णका मानिसहरू आफ्नो धर्मको पालन गरिरहेका थिए। आश्रमवासी मुनिहरू पनि आफ्नो आचार विचारमा कट्टरतापूर्वक लागेका थिए। शिष्यहरूले गुरुको सेवा गरिरहेका थिए। पतिव्रता भएर गृहलक्ष्मीका रूपमा विराजमान नारीहरू धर्मपरायण, दाननिरत र व्रत उपवासमा तत्पर थिए। दिवोदासको राज्यमा निवास गर्ने सन्यासीहरू दिनको 3 पटक नुहाएर भगवानको आराधना गरिरहेका थिए। व्रत गर्ने, होम गर्ने र मौन धारण गर्ने मानिसहरूले स्नान, सन्ध्या, जप, होम, देवताको पूजा, अतिथि सेवा र वैश्वदेव लगायतका कर्म स्वतःस्फूर्त रूपमा गरिरहेका थिए। यस पापग्रस्तहरू पनि स्नान, सन्ध्या, जप, होम, स्वाध्याय, देवार्चन, अतिथि सेवा र वैश्वदेवक नामक 8 कर्महरू भक्तिपूर्वक गरिरहेका थिए। त्यसकारण काशीमा धर्मको वृद्धि भयो र उत्तम वर्षा पनि भयो। काशीमा दिवोदासले धर्मको स्थापना गरेपछि स्वर्गमा रहेका देवताहरू खुसी भए र पितृहरूले श्राद्ध र तर्पण पाएर आनन्द माने। काशीमा कुनै पनि नारी वन्ध्या थिएनन्, रजस्वला नहुने नारी कुनै थिएनन् र कहीँ पनि विधवाको उपस्थिति थिएन। यसका साथै जसका बच्चाहरू जन्मदै मर्दै गर्छन् त्यस्ता मर्तवत्सा नारीहरू पनि थिएनन्। कहीँ पनि खडेरी रे अतिवृष्टि थिएन। गृहयुद्धको विकराल रूप पनि थिएन र परचक्रीहरूको आक्रमण पनि थिएन। काशी राज्यमा खेतीपातीमा सुगा एवं चलहले दुख दिएका थिएनन् र मुसाको आतंक पनि थिएन। त्यहाँ सबै प्रकारका अन्नहरूको राम्रोसँगै उत्पादन भइरहेको थियो। राजा दिवोदासले दमा बजाएर दिनदिनै यसरी उर्दी दिने गर्थे। भगवान विश्वनाथ, भगवान नारायण, भगवान ढुण्डीराज श्री गणेश, भगवान दण्डपाणी भैरव, भगवान स्कन्द, भगवती गङ्गा, भगवती मणिकर्णिका र भगवती भवानीको दर्शन र गङ्गामा स्नान नगरिकन जसले भोजन गर्दछ त्यो मानिस दण्डनीय हुनेछ। यस किसिमबाट उर्दी दिएर जनतालाई सत्कर्म जागरुक एवं प्रवृत्त गराउने राजा दिवोदासको उपस्थितिका कारण काशीमा कसैले थोरै पनि पाप गरेको थिएन। दिवोदासको राज्यमा पाप नभएसम्म मन्दराचलमा बस्नुभएका शङ्कर काशीमा फर्कने चाहनुहुन्थ्यो। दिवोदासले कति पनि गल्ती गरेका थिएनन्। यो देखेर मन्दराचलमा रहनुभएका भगवान शिवजीलाई वाराणसीको विरहले छटपटी भयो। त्यसपछि उहाँले आफ्ना भैरवहरूलाई डाकेर वाराणसीमा विघ्न गर्ने अराउँदै भन्नुभयो, हे भैरव हो, तिमीहरूले काशी राज्यमा गएर अणुपरिमाण मात्र भए पनि पाप कर्म भएको दृश्य खडा गर। त्यसपछि मात्र मैले दिवोदासबाट काशी राज्यलाई खोस्न अवसर पाउने छु, यसमा कुनै सन्देह छैन। सदाशिवको आज्ञा पाएर भैरवहरू पनि तत्कालै काशी पुगे। त्यहाँ गई गङ्गामा नुहाएर नगर दर्शन गरी मानिसहरूको आचार विचारलाई निहालेर हेर्दा पनि कतै कुनै पाप कर्म देखेनन्। पाप कर्म नदेखेपछि ती भैरवहरू काशीमै बस्न थाले। मन्दराचलमा रहनुभएका शिवजीलाई भैरवहरू नफर्कदा चिन्ताले सतायो। त्यसपछि शिवजीले द्वादश आदित्यलाई राजा दिवोदासको राज्यमा कुनै छिद्र रे पाप प्रकट गर भनी हराउनुभयो। त्यहाँ गएका ती द्वादश आदित्य पनि दिवोदासको पुण्य देखेर शिवजीले हराएको काम गर्ने कुनै परिस्थिति छैन, काशी नगरी पनि त्याग गर्ने योग्य छैन भनी सहज काशीमा बसे। त्यसपछि शिवजीले 64 योगिनीहरूलाई दिवोदासको छिद्रान्वेषण गर्ने पठाउनुभयो। योगिनीहरूले पनि दिवोदासको राज्यमा अणुमात्र पनि पाप देखेनन् र वाराणसीमै रहेर शिवजीको ध्यान गर्न लागे। त्यसपछि भगवान शिवजीले दुःखनाशिनी भगवती दुर्गालाई वाराणसी पठाउनुभयो। दुर्गाले पनि त्यहाँ कुनै किसिमको पाप देख्नु भएन र उहाँ पनि वाराणसीदेखि बाहिर गाउँमा बस्नुभयो। वाराणसीको बाहिर सीमामा रहेकी भगवतीले ध्यानद्वारा भगवान शङ्करलाई प्रसन्न तुल्याउनुभयो र सबै मानिसहरूका इच्छा पूर्ण गरेर तिनीहरूलाई प्रसन्न तुल्याउँदै विराजमान हुनुभयो। त्यसपछि भगवान शिवजीले छिटै दिक्पालहरूलाई वाराणसी पठाउनुभयो। तिनले पनि त्यहाँ गएर सानो पाप पनि देखेनन्। त्यसकारण दिक्पालहरूले आफ्नो नामबाट शिवलिङ्ग बनाएर प्रतिष्ठा गरी त्यहीँ नै निवास गरे। दिक्पालहरू पनि फर्केर नआएपछि नआउनुको कारण थाहा पाउनु उत्सुक हुनुभएका शिवजीले ऋषिलाई वाराणसी पठाउनुभयो। भगवान शिवजीद्वारा पठाएका ती ऋषिहरू शीघ्रतापूर्वक वाराणसी पुगेर प्रसन्न भए। त्यहाँ गएर ती ऋषिहरूले तीर्थमा गर्नुपर्ने विधि अनुसार स्नान गरी प्रसन्नतापूर्वक निवास गरे। ती ऋषिहरू एक दिन दिवोदासको दरबारमा आशीर्वाद दिन गए र तिनले राजा दिवोदासका क्रियाकलापको निरीक्षण पनि गरे। दिवोदासले ऋषिहरूलाई सम्मानपूर्वक धन एवं वस्त्र दिएर पूजा गरे, तर ऋषिहरूले राजाले दिएका धन एवं वस्त्र स्वीकार गरेनन्। ऋषिहरूले राजाको क्रियाकलापमा अणु मात्र पनि पाप देखेनन्। तिनले पनि आफ्नो आफ्नो नामबाट शिवलिङ्गको स्थापना गरी शिवजीलाई प्रसन्न तुल्याएर परम तपस्या गरे। त्यसपछि शिवजीले आफ्नो कार्य सिद्धिका निमित्त देवताहरूलाई काशी पठाउनुभयो। ती देवताहरूले पनि धर्मात्मा राजा दिवोदासको चरित्र र व्यवहारमा कतै खोट देखेनन् र त्यहीँ बस्न थाले। शिवजीले मनमनै भन्नुभयो, मैले जसलाई काशी पठाइरहेको छु तीमध्ये कुनै पनि फर्केर यहाँ आउँदैन। यस्तो के भयो भन्ने तर्क गरी अब के गर्ने भन्ने विषयमा निर्णय गर्ने सक्नु भएन। मनमा कहिले वाराणसीपुरी देख्नेछु भन्ने चिन्ता गरिरहनुभयो। जुन बेला दिवोदासको राज्यमा पापको उदय हुन्छ त्यस बेला मात्रै म काशी पुग्ने छु, अन्यथा मैले काशीको दर्शन गर्ने पाउने छैन। जसलाई पठाए ती सबै व्यर्थ भए। मेरा लागि काम लाग्ने ढुण्डीराज श्री गणेश र नारायण मात्र हुनुहुन्छ। अरू सबै देवताहरू अर्थहीन छन्, किनकि तिनलाई मैले जुन उद्देश्यले पठाएको थिएँ त्यो पुरा नगरी काशीमा ध्यान गरेर बसिरहेका छन् र मन्दराचलमा फर्किने विचार समेत छाडिसकेका छन्। नेपाली भाषामा अनुदित श्री गणेश पुराण क्रीडाखण्डको शिव चिन्ता वर्णन शीर्षकान्वित 45औं अध्याय पूर्ण भयो। 46औं अध्याय प्रारम्भ। मुनिले भनी काशीको वियोगबाट सन्तप्त हुनुभएका भगवान शिवजीले सम्पूर्ण कार्य सम्पन्न गर्ने निपुण भगवान ढुण्डीराज श्री गणेशलाई नमस्कार गरेर आतुर भावले प्रार्थना गर्नुभयो। शिवजीले भन्नुभयो, पृथ्वी, जल, तेज, वायु र आकाश यी पाँच महाभूतका आदि कारण, कारणहरूका पनि परम कारण सच्चिदानन्द स्वरूप सबैद्वारा ध्यान गर्ने योग्य वेदान्त शास्त्रद्वारा मात्रै अनुभव गरिने भगवान ढुण्डीराज गणेशलाई नमस्कार गर्दछु। हे श्री गणेश, हजुर प्रकृति रूपमा हुनुहुन्छ र पुरुष रूपमा पनि हजुर सत्व, रज र तम यी तीन गुणलाई विभाग गरेर गुणेशका रूपमा प्रसिद्ध हुनुहुन्छ। हजुर विश्वव्यापी, विश्वनिधि र विश्वपालनामा तत्पर हुनुहुन्छ। हे प्रभु, अनेक थरी अवतार लिएर पृथ्वीको भार हरण गर्ने तत्पर हुनुहुन्छ। हजुर देवताहरूको संरक्षण गर्ने समर्थ हुनुहुन्छ र दैत्यहरूको संहारमा पनि त्यतिकै समर्थ हुनुहुन्छ। हे प्रभु, ब्राह्मण, धर्म, दुखीजन र शरणार्थीहरूका पालक परब्रह्म स्वरूप हजुर आफ्नो इच्छाले मेरा पुत्रका रूपमा पैदा हुनुभएको छ। म अहिले काशीको विरहबाट साह्रै दुखी छु। अब हजुरलाई छाडेर कुन अरू देवताको शरणमा जाउँ? श्री गणेशजीले भन्नुभयो, हे सदाशिव, हजुरले मलाई नसम्झेर अरू देवता सबै विद्यामा सिपालु छन् भन्ने भावना राखी तिनलाई काशी पठाउनुभयो। हजुर सर्वदर्शी हुनुहुन्छ, तर यस विषयमा किन सर्वदर्शी हुनु भएन रे मोहमा पर्नुभयो? शिवजीले भन्नुभयो, हे प्रभु ढुण्डीराज, हजुरले अहिले नै काशी गई मेरो कार्य सिद्धि गर्नुहोस्। दिवोदासका आचार रे विचारका खोट पैदा गरी मायाबाट मानिसहरूलाई मोहित गरेर दिवोदासको पुण्य नष्ट हुने काम गर्नुहोस्। श्री गणेशले भन्नुभयो, हे महादेव, म छिटी काशी जान्छु, हजुरले चिन्ता नगर्नुहोस्, मैले हजुरको हित साधना गर्नेछु र हजुरलाई हजुरकै काशीपुरीमा विराजमान गराउनेछु। जनताले गरेका पापका कारण पुण्यक्षीण भएका दिवोदासलाई काशीबाट बाहिर पठाएर त्यहाँ हजुरको प्रतिष्ठा गराउनेछु। मुनिले भनी आफ्ना पिता शिवजीसँग यी कुरा गरेर शिव, पार्वती र स्कन्दलाई प्रणाम गरी प्रदक्षिणा गरेपछि नारदजी र गुरुलाई समेत प्रणाम गरी सबै विद्या एवं कलाका स्वामी र अन्तर्यामी श्री गणेशले प्रस्थान गर्नुभयो। पुण्यमय वाराणसी नगरमा पुगेर उहाँले चारैतिर पुण्य मात्र देख्नुभयो। दिवोदासका आचार विचारमा पाप नदेखेर उहाँले एउटा ज्योतिषको रूप धारण गर्नुभयो। स्वर्णमय कान्ति सम्पन्न आकर्षक देह धारण गर्ने, मोतीको माला धारण गरी सुहाएका, कानमा मोती र सुनबाट बनेका कुण्डल धारण गर्ने, 32 लक्षणले सम्पन्न, भूत भविष्य एवं वर्तमानका ज्ञाता, नाभिमा महारत्नले विभूषित कन्दनीले धारण गर्ने, पहेँला वस्त्र लगाएका, अत्यन्त उत्तम गन्ध आउने राग लेपन गरेका, कामदेवको भन्दा पनि राम्रो शरीर भएका र दृष्टि पर्न साथै कामिनीहरूलाई मुग्ध तुल्याउने स्वरूपका ज्योतिषी बनेर वाराणसीमा देख्नुभयो। उहाँको रूप सौन्दर्य देखेर पतिव्रता नारी पनि मनमा नै भोगको कामना गर्न थाले। ज्योतिषको रूपमा रहनुभएका भगवान गणेश मानिसको भाग्य हेर्दै हिँड्न थाल्नुभयो। उहाँले हेराउन आउने मानिसले मनमा चिताएका प्रश्नहरूको उत्तर दिनुहुन्थ्यो। एक दिन पतिव्रता नारीहरू आफ्ना बालबच्चा, पति, दाजुभाइ र मित्रजन सबैलाई छाडी उहाँसँग मुग्ध भएर भेट्ने न्युले भाग्य हेराउन आए। सबैका मनका सपना बताउने श्री गणेशले ती पतिव्रताहरूका सामु आफ्नो माया देखाउनुभयो। जसले उहाँको सेवा गरिरहेका हुन्थे त्यस्ता मानिसलाई ठूला ठूला वरदान पनि दिनुभयो। श्री गणेशको वरदानका प्रभावबाट डरलाग्दो कुष्ठ रोग पनि नष्ट हुन्थ्यो। उहाँको वरदानबाट बाँझ आइमाईहरूले गर्भधारण गर्न थाले। मानिसहरूका हात हेरेर भगवान श्री गणेशले तिनका भाग्य र कर्म राम्ररी बताउनुहुन्थ्यो। उहाँले हेर्ने आउने मानिसहरूमध्ये जसले जे खाएर आएको छ र भोलि के खान्छ ती कुरा पनि बताउनुहुन्थ्यो। उहाँले जसले जे सुख दुख भोगिसकेको छ र भविष्यमा भोग्ने छ ती कुरा पनि खुलस्त पार्नुहुन्थ्यो। गणेश रूप ज्योतिषका यस्ता चमत्कार देखेर अथवा सुनेर नगरवासीहरू चकित भए। यस्ता त्रिकालज्ञ विद्वान ज्योतिषीको दर्शन पाएकोमा साह्रै खुसी पनि भए। त्यहाँका मानिसहरू भन्न थाले, यस्ता विद्वान गुणी र सर्वज्ञ ब्राह्मण हामीले कहिले पनि देखेका थिएनौँ। यस्ता ज्योतिषी भूतकालमा थिएन, अहिले छैनन् र भविष्यमा पनि हुने छैनन्। ज्योतिषीको रूप धारण गर्नुहुने श्री गणेशलाई मानिसहरू आएर उहाँको वाणी सत्य भएका कारण धन एवं रतन दिएर सम्मान गरिरहेका थिए। कसैले हातमा कुनै वस्तु लुकाएर यसभित्र के छ भनी प्रश्न गर्दा ज्योतिषी रूप गणेश भगवानले लुकाएको वस्तु जे हुन्थ्यो त्यो सही बताइदिनुहुन्थ्यो। दरिद्र एवं आलसी मानिस भगवानका सामु प्रश्न लिएर आउँदा त्यसको मनको अभिप्राय बुझेर तिमी 3 दिनपछि धनी हुनेछौ जस्ता उत्तर दिनुहुन्थ्यो र उहाँले दिएको उत्तर यथार्थ रूपमा पुरा हुन्थ्यो। हराएका र नष्ट भएका पदार्थहरूको विषयमा पनि उहाँले जस्तोको त्यस्तै बताउनुहुन्थ्यो। यसरी काशीका बजारका गली गलीमा डुलेर घर घरमा घुमेर नरनारीहरूलाई यथार्थ फलादेश गरेका कारण ज्योतिषीय रूप श्री गणेशको साह्रै ठुलो ख्याति भयो। 2-3 महिना बितेपछि राजा दिवोदासले पनि काशीमा आएका विद्वान ज्योतिषको विशेषता पाए। मानिसहरूले भनी राजा रानी रे समाजका उत्तम वर्गका पतिव्रता नारीहरू पतिको आज्ञा बिना आज समय कुनै देवताको पूजा गर्दैनथे। अहिले पनि काशीमा आएका नयाँ ज्योतिषी विद्वानको प्रभावमा परेर आफ्ना पति रे परिवारको व्यवस्था गरी तिनलाई हेर्ने, तिनको सौन्दर्य दर्शन गरेर आनन्द लिने, छोरा अथवा छोरी के पैदा हुन्छ भन्ने कुरा जान्न समेत ज्योतिषी भएको ठाउँमा जान लागेका उत्तम महिलालाई सखीहरूले यसरी जान हुँदैन भनेर रोके। बरु तपाईहरूलाई साह्रै दर्शन गर्ने इच्छा छ भने ती ज्योतिषलाई यहीँ बोलाउने काम गरौँ भनी। त्यसपछि राजदरबारमा गोप्य रूपमा रानीहरूका कोठामा ज्योतिषी रूप श्री गणेशलाई ल्याउने काम गरेपछि रानीहरूले राम्रो आसनमा बसालेर तिनको पूजा गरे। ज्योतिषीको दर्शनका लागि व्याकुल भएका ती रानीहरूले तिनको पाउँ पखाले, कस्तुरी र चन्दन लेपन गरी शरीरमा मालिस पनि गरे। कुनै रानीले नजिकै आएर ज्योतिष रूप गणेशलाई आफैले पान खुवाइन्। त्यसपछि ती रानीहरूले मिलेर मिठो स्वरमा मुस्कुराउँदै धेरै प्रश्नहरू सोधेपछि ज्योतिषी रूप श्री गणेशले पनि सबै प्रश्नका उत्तर दिनुभयो। प्रश्नको उत्तर मिलेपछि अत्यन्त खुसी भएका ती रानीहरू चकित भए। यसरी दिनदिनै उहाँलाई दरबारमा आउन निम्ता दिए। ज्योतिषी पनि दिनदिनै लुकेर दरबारमा जाने थाल्नुभयो। ती रानीहरूले घरका काम बिर्सेर अत्यन्त भक्तिभावले ती ज्योतिषीको दर्शन रे पूजा गर्ने लागे। भूत, वर्तमान रे भविष्यको विषयमा सठिक भविष्यवाणी गर्ने यस्ता ज्योतिषी हामीले आजसम्म कहिले पनि देखेको थिएनौँ भनी ती रानीहरूले ज्योतिषीको प्रशंसा गरे। राजा बाहिरबाट दरबारमा आएको अथवा निदाएर जागेको थाहा पाएपछि तिनीहरूले ज्योतिषलाई विदा गर्ने गर्थे। आफ्ना पतिमा श्रद्धा र प्रेम छाडेर ती रानीहरू अहोरात्र ज्योतिषीकै चिन्ता गर्ने लागे। राजा दिवोदासले पनि एक दिन ज्योतिषीको विषयमा राम्ररी थाहा पाएर तिनलाई आफ्नो दरबारमा डाके। ती आएपछि प्रणाम गरी आसनमा राखेर आसन आदि टक्राई सम्मान गरे।